हेलो गाइज, गुड मर्निङ, नमस्कार। सबजना आरामै हुनुहुन्छ होला होइन? म पनि आरामै छु, सन्चै छु। अनि मोबाइलले चाहिँ लास्टै टेन्सन दियो कि है, अनि एडिट गर्नु पनि लास्टै मुस्किल हुन थाल्यो है। अनि डिस्प्लेले धेरै दिमाग खराब गरेका। अनि अस्ति झुम्का पनि गएको थिएँ म बुझ्नको लागि होइन, अनि 6000सम्म लाग्छ भन्ने कुरा सुनियो। अनि एकपल्ट इटरी जानु पऱ्यो एकपल्ट बुझ्नलाई। अस्ति नै इटरी जान्छु भनेर हिँडेँ, तर म झुम्काबाट फर्केँ होइन, किनभने अलिकति बजेट कम्ती नै थियो। अनि हल्का अहिले चाहिँ जो भएको छ होइन, बजेटको यताउति गरेर अनि एकपल्ट बुझ्नु पऱ्यो होइन, किनभने नबनाइकन भएन क्या, मोबाइल चलाउनै लास्टै गाह्रो भइसक्यो होइन, जहाँ पायो त्यहीँ टच हुने। अनि डिस्प्ले पनि पुरै अँध्यारो भइसक्यो पुरै। अस्ति नै त उज्यालो थियो धेरै होइन, अहिले चाहिँ अँध्यारो छ भइसक्यो धेरै। अनि त्यो जाँदैछु म ग्यारेज, सरी ग्यारेज, ग्यारेज नै हो गाइज, मोबाइलको ग्यारेज हो, जाँदैछु होइन। अनि पहिलोपल्ट हाम्रो भिडियो हेर्नुहुन्छ प्लिज सब्सक्राइब गरेर चाहिँ साथ दिन सक्नुहुन्छ होइन। ओके, अब चाहिँ बाटोमा भेटौँ है त guys. Hello guys, good morning, नमस्कार सबैजनालाई। सबैजना आरामै हुनुहुन्छ होला होइन? तपाईँलाई फेरि पनि स्वागत छ हाम्रो दार्जिलिङ च्यानलमा। आज चाहिँ म झोला लिएर गएको छु पुरा मोमोसम्म बोकेर होइन। अनि चट्ट भोक लागेर बाटोमा मोमो खाने। अनि भिडियो चाहिँ बहुत इन्ट्रेस्टिङ हुनेवाला छ होइन, स्किप नगरिकन सबैजनाले हेरिदिनु होला। अनि अहिले लागेँ म निस्केँ घरबाट है। भाइ, आज चाहिँ मौसम दामी छ, अनि पर्ला पर्ला जस्तो पनि छ, घाम लागेको छैन होइन। चाहिँ सँगै झोला बोकेको छ क्या, कालो खालकै होइन। यो चाहिँ चलाउनु छैन। अनि यो बोकेर लगेको क्या, अनि एकजना यहाँ चाहिँ मोमो डेलिभरी दिनुपर्ने छ, अनि त्यही भएर म चाहिँ डेलिभरी दिएर चाहिँ इटरी निस्किने छु है। यहाँ मलाई यस्तै हिलो हुन्छ, मैले त्यही भएर यहाँ हिलो हुन्छ भनेको। अनि हिलो र अनि क्या त अहिले चाहिँ मैले हाम्रो घरतिर चाहिँ अब फ्री होम डेलिभरी दिइरहेको थिएँ होइन। अनि अबदेखि चार्ज लिनेछु 10 रुपियाँ है। अनि यही भिडियो मार्फत पनि भन्ने छु 10 रुपियाँ चार्ज लाग्छ भनेर। किनभने मेरो गाउँतिर मान्छेहरूले भिडियो हेरिहाल्नु नै हुन्छ होइन। त्यसले अब पढेर पोसाउनु पऱ्यो क्या, व्यापारिक व्यवस्था छैन, अनि के गर्नु, मायाले संसार खाँदैन। डेलिभरी दिनु पऱ्यो फेरि है। छिटो छिटो म बाहिर डेलिभरी बोयमा जानुपर्ने कि, किनभने एक्सटेन्सन छ नि त घरको। डेलिभरी दिनु। हजुर 90 उत्रिनै पर्ने हो। हुन्छ।
आज तिन घरको टिफिन लानु छ।
ए कुन घरको? उहाँको पनि 20 रुपियाँ थियो अगाडि कि के अरे, उहाँले के 10 रुपियाँ काट्नु 10 रुपियाँ तपाईँ दिनु छ अरे अझै भनिदिनु न ल, उहाँसँग लिनु भने।
होइन, उहाँले नै दिनुभएको मलाई 100 रुपियाँ। म दिन्छु 20 रुपियाँ भन्नु न।
ए हजुर हजुर, अब 10 रुपियाँ 90 भयो नि त।
10 रुपियाँ छैन छ।
10 हेर्नुपर्छ। तिन हाफ तिन घरको पो हो। अङ्कलले 1.5 प्लेट भन्नुभयो नि, एक प्लेट एउटा ठाउँमा अनि हाफ प्लेट अर्को ठाउँमा गरेको।
मैले नै लाने हो, जहाँ लगे जति ल्याए पनि भइगयो।
ए
हुनु हुँदैन क्या, हस्पिटल जानुपर्छ।
ए हजुर हजुर, ठिकै छ, धन्यवाद। मुरी मुरी धन्यवाद। ओके गाइज, अब डेलिभरीको काम कम्प्लिट सकिएन, अब यहाँबाट म निस्किन्छु, म सिधै जाने हो इटरी। बाटोमा पानी नपरियो, बसन्तीको दिमाग खराब भएर हिँडेको। ओके गाइज, अहिले चाहिँ म हाइवेमा आइसकेको छ है। जुन इटरीमा भयो नि होइन, इटरीमा जुन नयाँ रुल्स आयो सफारीलाई मेन हाइवेमा कुद्न नदिने भनेर होइन। अनि मेरो नजरमा चाहिँ के लाग्छ भने हाइवे सानो भयो के, सफारी कुद्नलाई अब निश्चित ठाउँ दिनु पर्यो, बाटो दिनु पर्यो होइन। अनि त्यसपछि सबैलाई समेटेर अगाडि बढ्नु पर्यो। एकैपल्ट यो सफारी निषेधित भन्न मिल्दैन, किनभने विभिन्न मान्छे अब विभिन्न काम गरेर खाने मान्छेहरूले आफ्नो पैसा खर्च गरेर लोन लिएर भर्खर भर्खर सिटी सफारी किनेको हुन्छ है। सबैजना धनी हुँदैन, त्यही भएर चाहिँ अलिक बाटो चौडा बनाउने, शाखा बाटोहरू अलिक विस्तार गर्ने, भित्रभित्र कुदाइदिने भए हो भने होइन, हाइवेमा कुदाउन नदिने, भित्रको दिने भनेपछि त भित्रको बाटो पनि चाहियो नि त राम्रो है। मलाई त्यो लाग्छ, तपाईँहरूलाई के लाग्छ गाइज है? ए भाइ के गरेको? अहिले चाहिँ हामी भ्याटभेटेनी आइसकेको छौँ यतिखेर होइन। भ्याटभेटेनी बुलेटवाला दाइ पुरा कुदाउँदै हुनुहुन्थ्यो, तर कुदाउनै नसक्ने हुँदो रहेछ। के भन्ने, अहिले म भन्दा पछाडि परि नै हाल्ने हो होइन। जति जे गऱ्यो भने, जति जे गऱ्यो भने म पछाडि पर्ने नै हो क्या बुलेटवाला दाइ, जति हिरो। ए पुग्नु नि दाइ पुग्नु, हेरौँला हामी पनि। अब आउनु पनि पछाडि। स्पिड कुदाएर मात्र हुँदैन क्या, अटाउन पनि सक्नु पर्यो होइन। कला हो कला गाइस, कला। दाइ 500 सिसीको बुलेटमा पार्दै हुनुहुन्थ्यो। स्पिड कुदाएर मात्र हुन्छ, बुलेट कहीँ सक्छ कहीँ भिटोसँग द्याट ए भनेको होला क्या। भिटो भने भिटो हो क्या। गाइस म चाहिँ अब मेरो यता जानुपर्ने हो है। अहिले स्पिड कस्तो गरेर आएको यार, गाडीहरू नगइकन हुँदैन क्या। अब चट्ट जाने हाम्रो दाइकोमा है। दाइ अङ्कलले दामी बनाउनु परेछ सब्जी सब्जी बेच्नु चट्ट होइन, टेन्सनै नहुने। हाम्रो भेट सर के गर्दै हुनुहुन्छ होला पनि। नमस्कार मेरो दाजु, सन्चै हुनुहुन्छ? एउटा उयो मोबाइल दिनु न, हामीले पनि लान्थ्यौँ पहिले भिटुहरूमा लाग्ने।
अब त्यो त थरी थरी छ नि त हौ। कुन हाल्दै हुनुहुन्थ्यो?
नआउने मैले बिर्सेँ।
कति कुद्ने, कति किलोमिटर कुद्ने भनेर हाल्नुभएको हुन्थ्यो भन्नु त?
हजुर
त्यसमा होइन, 1 लिटरको बार छैन।
अँ यसमै हाल्ने हो, 1 लिटरै हाल्थ्यौँ होला हौ।
उयो सेमी सिन्थेटिक हाल्नु न सेलको।
कति पर्छ?
1000।
हामी अर्कै हाल्थ्यौँ हौ, त्यस्तो 1000 रुपियाँ महँगो पनि।
त्योभन्दा अर्को भनेको कुन हाल्नुहुन्छ? यो हाल्नुहुन्छ? खानले हालेको होइन, खानै पछाडि छ, सोध्नु त एकचोटि।
अँ होइन हौ, हाम्रो दामु दाईकोमा।
त्यही त नि, कुर्बानले हालेको होइन?
ए कुर्बानी सोध्नु पर्छ।
पछाडि छ त कुर्बान, एकचोटि सोध्नु त।
यहाँ आएको छ कुर्बान?
यहीँ पछाडि छ।
सोध्नु पर्यो। 1000 चाहिँ परेको थिएन हौ। कुन दाईकोमा आएको छ? ओहो सोल्टी के हो त्यो गाडीमा मोबिल कहाँ भएको रहेछ त हौ?
कताबाट हौ यो मान्छे त यार?
छ्या कुदाउनु भने मैले त एकपल्ट घरमा चेक गरेको, डाउट लगाएर चेक गरेको छैन। कुन मोबिल हाल्नु?
इप्पो हालिदिउँ न, इप्पो हालिदिउँ न,
हँ कति लिन्छ
ठुलै पर्दैन,
इफको? अनि तपाईँ ग्यारेज बन्द गरिदिएको?
ठुलो छ त।
अनि इफको हो कि टिपको के हो दाइ? त्यो इफको हो कि के भन्दैछ?
त्यसकै हालेको अरे।
कति त्यसको चाहिँ? त्यो त्यस्तो महँगो भयो जस्तो लाग्दैन थियो मलाई।
1 लिटर होइन?
हजुर अँ यही त हो नि।
यो हेलमेट सही रहेछ, नेपालको पुरा उयो भयो अरे है। ए केसी आइपरेछ नि त, सही छ नेपालको। दाइ कति प्राइस यसको?
त्यो भनेको 3200मा दिन सक्छ।
सही छ, दामी लाग्यो क्या हेर्दाखेरि मेरो नेपालको पुरा आइरहेको रहेछ नि त।
नेपालको सबै थोक यो हेरिटेज एडिसन भन्छ होइन, राम्रो छ।
दाइ कति रुपियाँ दिनु यसको?
500।
त्यहाँमा 500 नै? किन हौ त्यस्तो?
यो
अधिकारीमा झन् डिस्काउन्ट हुनुपर्ने।
700 800 भन्नुपर्ने होला भोलि। तपाईँको के छ अरे च्यानलको नाम? अस्ति सर्च गरेको थिएँ, हरायो त त्यतिकै।
मेरो दारी भ्लग,
के
दारी भ्लग एनपी।
पछि दारी काटियो भने
काट्यो नि कतिपल्ट, बाहिरको चक्कर पर्दै दारी काट्नु पर्यो।
दारी के अरे? दारी भ्लग।
एनपी हो त्यो राख उडाउँछ होला। यसो केही गर अल्छी लाग्छ अनि यसो आफ्नो।
भाइ
ओ मेरो भाइ के छ यार, मेरो भाइ आउँछ
ए साई,
स्ट्यान्ड लिएर आऊ पछाडिको त्यो कसकोबाट अरे?
सन्चै सोध्दै लागेको अहिले म। अब यहाँ कुरान सोल्टीलाई मोबिल हाल्न आउँछु।
ए हुन्छ।
अँ म कुरान सोल्टी यहाँ हुनुहुन्छ नि, कुरान सोल्टी हुँदो रहेछ, मोबिल चेन्ज गरौँ न ल। इन्जिन सिन्जिन गर्ने बाक्लो न बाक्लो मोबिल झऱ्यो, यो 200-300 ग्राम कम्ती भइसकेको रहेछ। यो उता बाइक घुमाएर आउँछु ल। खै कुरान सोल्टी पनि यहाँ हुनुभएको रहेछ हल्का काममा होइन, भेट भइहाल्यो अनि मोबिल चेन्ज गर्ने, त्यो धेरै आनन्द भयो। मौसम हेर्न सक्नुहुन्छ गाइस, म मौसम खतरा छ, पानी परेको जस्तो होइन, पानी नपर्दियोस् मेरो लागि। अब खतरा छ मेरो गाडीको। खोइ त कहाँ चेन्ज गरिदिने? ओइ बुढी ढिलो पुरानो सोल्टी चेन्ज गरिदिनु न। मेरो मोबाइलको डिस्प्ले गरेर कम तनाव भयो, त्यो डिस्प्लेको लागि आएको म यता। अनि मोबाइल पनि हालिदिइहाल्नु गर भनेर भनेको तपाईँ हुँदो रहेछ। यहाँ हेर न,
मेरो पनि जान आँटेछ। म घर हिँडेको।
चेन्ज गरिदिइहाल्नु त्यति यार।
त्यो भाइले गरिदिन्छ, म ढिलो भएछ। किन ढिलो भयो भन्नु नि।
किन
आज कुन दिन हो थाहा छ होला नि? आज कुन दिन हो?
आज फ्राइडे थाहा छ भाइ। पुरानो सोल्टीमा जाने मोबाइल चेन्ज गर्दैन यार, पुरै मोबाइल गइसकेको छ गोलखडीको।
म कता जाऊँ भन्नु, तपाईँसँग जाउँ कि मोबाइल चेक गर्नु?
होइन, म 2 मिनटमा आइपुगिहाल्छु।
मलाई सबैले बोलाउनु। यो लिएर न, यो त फेरि सक्नु पनि।
म गएको कि भाइ, यो म गाडी म
उहाँ कहाँ जाने अरे फेरि यो भाइ? अनि
भाइ यो खोली खोली जान मिल्छ?
छे 2 मिनट त फेरिदिइहाल्नु न जानु।
अगाडिको मात्रै हाल्ने।
एक्स प्लस 200
छोड, उ त्यो निकाल्न त बुलेट चाबीले न।
सोल्टी फेरिदिइहाल्नु नि त नि, अनि जानु क्या।
ए म
2 मिनट त हो नि हौ, फुतफुत खोलेर हौ छ्या, अहिले पानी पऱ्यो भने फेरि।
यसले फेर्छ त यसको कहाँ अहिले भर्खर टाइम हुँदैछ, नमाज पढ्न अहिले 12 बजी पढ्छ।
परेन, 12:30 बजी दिइहाल्छ।
यहीँ बसिहाल्नु न उँधो फर्केर
म त भाइ आउनु मात्रै वेट गरेको। ए गरिदिन्छ, कति टाइम लाग्छ गर्दैन।
2 मिनटमा आइपुग्छौँ हामी। चाबी चाहिँ
यो चाहिँ के जानु पर्यो?
यसले देखेको छ नि त।
ए
मैले नि देखेँ।
त्यसमा म अहिले हालिनँ,
अहिले घुमेर आउँदैछु।
घुमेर आउनु त्यसो भए।
त्यही गर्छु न त, अरू कहीँ गएर हाल्न लाउँछु नि कहाँ।
म बरु आउँछु 12 बजी, त्यो 2 बजीतिर आइपुग्छु।
अब त्यो 2 मिनट भनेर 2 मिनटमा आउने होइन, ग्यारेन्टीको साथ नै।
के अरे नाम त्यसको?
2 बजीतिर आउँछु। कस्तुरी।
कस्तुरी भनेको उहाँ तपाईँलाई उहाँ पुलिस चौकीदेखि अगाडिपट्टि, अनि कस्तुरी पुग्ने यहाँ 2
होइन नि,
ए त्यो मिलक्ष्मी जाने, मिलक्ष्मी।
मिनटमा तपाईँहरू आउनुहुन्छ कहीँ।
मिल्न।
मिललक्ष्मी होइन।
मिनलक्ष्मी गएको मान्छे पनि 2 मिनटमा आइपुग्दैन, 200 गुणा कुदाए पनि।
दे क्या झ्याउ भयो क्या आज। अब फ्राइडेको दिन होइन, नमाज पढ्न कुरान सोल्टी अब गइहाल्नुहुन्छ। भाइ पनि उहाँ जाँदैछन्, कस्तुरी जाने हुँदैछन् होइन। अब एकछिन साइडमा पार्क गर्छु, एकछिन बस्छु होइन। अहिले भिडियो चाहिँ गाइस इन्डिङ गर्छु है त।